नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईहरु अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी चाहिँ सिटिइभिटी डिप्लोमा 2076 क्वेसन नम्बर 11 गर्न गइरहेका छौँ। र योभन्दा अगाडि तपाईले क्वेसन नम्बर 1, 2, 1 देखि 10 मा हेर्नु भएको छैन भने उक्त क्वेसनको उक्त भिडियोको प्लेलिस्टमा डिस्क्रिप्सनमा र कमेन्ट्समा लिङ्क प्रोभाइड गरिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। साथै हामीले डिप्लोमा थर्ड सेमेस्टर म्याथमेटिक्सको कम्प्लिट भिडियो च्याप्टर वाइज तपाईँलाई मैले पढाएको छु र तपाईँ उक्त भिडियो पनि हेर्न चाहनुहुन्छ भने चाहिँ उक्त भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा र कमेन्ट्समा प्रोभाइड गरिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। साथै तपाईँ मसँग जोडिन चाहनुहुन्छ, मसँग कुराकानी गर्न चाहनुहुन्छ, क्वेसन पेपर र यस्तै सम्बन्धी क्वेसन पेपरहरूको कलेक्सन हेर्न चाहनुहुन्छ भने मेरो सिटिइभिटी एक्जाम भन्ने फेसबुक पेज रहेको छ, त्यहाँ गएर मलाई फलो गर्नुहोस् र उक्त फेसबुक पेजको लिङ्क पनि म डिस्क्रिप्सनमा कमेन्ट्समा राखिदिन्छु। साथै मेरो फेसबुक पेजको नाम हो सिटिइभिटी एक्जाम्स, उक्त सिटिइभिटी एक्जाम्स भनेर सर्च गर्नुभयो भने पनि फेसबुकमा आउँछ। र साथै आज हाम्रो क्वेसन नम्बर 11 गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो थर्ड सेमेस्टर म्याथमेटिक्स टेलर एउटा यो चाहिँ टेलर सिरिज सम्बन्धी पार्टको क्वेसन हो। यो चाहिँ 2076 आएको क्वेसन हो। र हेर्नुहोस् है, अब के भनेको find the Taylor series expansion of function fx is equal to 1 by 1 upon 1 comma 1 minus x at x equal to 0। हाम्रो सिटिइभिटी 2076 आएको क्वेसन हो। यदि तपाईँले टेलर सिरिजको बारेमा बुझ्नु भएन भने चाहिँ तपाईँलाई क्वेसन बुझ्न गाह्रो हुन्छ। र म टेलर सिरिज र म्याक्लम सिरिजको पनि भिडियो बनाइसकेको छु मेरो डिप्लोमा थर्ड सेमेस्टर म्याथमेटिक्सको च्याप्टर वाइज भिडियो प्लेलिस्टमा, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। उक्तै कुरा भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई यो बुझ्न सहज हुन्छ। र हाम्रो टेलर सिरिजको फर्मुला के भन्दाखेरिमा function fx is equal to FA, a भनेको चाहिँ हाम्रो कति मान दिएको छ, एक्स इक्वल टु हाम्रो 0 कहिले 2 3 दिन्छ, त्यो भयो एफए हामीले प्लस एक्स माइनस ए अनि एकचोटि डेरिभेटिभ गर्नु पऱ्यो, प्लस एक्स माइनस ए को 2 अपन त्यसपछि हाम्रो दुईचोटि गर्नु पऱ्यो। अब यस्तै गरी अब हेर्नु यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, तर देखि छैन यो, किनभने यो लेख्नु लेख्नु एउटै कुरा हो। तर यहाँ के हो 2 बढ्यो, 3 हुँदै गयो, यहाँ 1 2 3 यस्तै बढ्दै बढ्दै जान्छ, यो कति इन्फाइनाइटसम्म जान्छ। यो नै हाम्रो के हो टेलर सिरिजको एक्सपान्सन हो। र ए निकाल्नुपर्छ, find the Taylor series expansion of function fx भनेको छ। सर्वप्रथम अब हामी यहाँ हेरौँ र हामीलाई function fx is equal to के छ हाम्रो यहाँ त 1 माइनस एक्स छ। र हामीले अब के गर्नु पऱ्यो, अगाडि के हाल्नु पऱ्यो, एफमा ए हाल्नु पऱ्यो। ए को मान कति छ हाम्रो यहाँ 0 छ, 0 हाल्यौँ भने यहाँ 0 हाल्नु पऱ्यो एक्स ठाउँमा। 0 हाल्दा के हुन्छ हाम्रो 1 हुन्छ, किनभने यहाँ 0 माइनस 0 माइनस 1 भनेको 1 हो, 1 का मुनि 1 भनेको हाम्रो 1 हुन्छ। अब के गर्नु पऱ्यो, एकचोटि डेरिभेटिभ गर्नु पऱ्यो। यसलाई गर्दा कति हुन्छ भन्दाखेरिमा 1 का मुनि 1 माइनस एक्सको स्क्वायर हुन्छ। अब यदि हामीले यसमा कति 0 हाल्यौँ भने कति हुन्छ हाम्रो यहाँ 1 हुन्छ। यो हाम्रो कसरी आयो भन्ने कुरा र हेर्नुहोस् है, अब हाम्रो क्वेसन के छ, अब यसलाई गर्नु पऱ्यो डेरिभेटिभ नि, डेरिभेटिभ गर्नु पऱ्यो केलाई 1 माइनस एक्स का अपन डिएक्स। यसलाई अब माथि हामी त्यो 1 अपन ए छ भने हामीले यसलाई 1 ए माइनस 1 मिल्छ कि मिल्दैन हो, त्यस्तै गऱ्यौँ derivative of 1 minus x minus 1 का मुनि डिएक्स। यसलाई गर्दाखेरि के हुन्छ हेर्नुहोस्, derivative of 1 minus x minus 1 का upon derivative of 1 minus x, derivative of 1 minus x का अपन डेरिभेटिभ अफ एक्स। अब हेर्नुहोस् है, अब यसलाई गर्दाखेरि के हुन्छ, हाम्रो डेरिभेटिभ त सूत्र थाहा हुनुपर्छ, यो माइनस 1 यता अगाडि आउँछ माइनस 1 र हाम्रो 1 minus x minus 1 already छ, त्यसमा फेरि अझै माइनस घटाउनुपर्छ, एक घटाउनुपर्छ। अब त्यसपछि हामीले यसलाई गर्छौँ डेरिभेटिभ, डेरिभेटिभ अफ 1 का मुनि derivative of x, derivative of minus x का मुनि डेरिभेटिभ अफ एक्स, माइनस अगाडि आउँछ। अब हेर्नुहोस् है, यहाँ के हो भन्दा माइनस 1 अनि हाम्रो 1 माइनस एक्स माइनस 2 भयो, अनि हाम्रो यहाँ के भयो भन्दाखेरिमा यो हाम्रो कन्सटेन्ट भएको 0 भयो, साथै माइनस हाम्रो 1 भयो, किन डेरिभेटिभ अफ एक्स भनेको के हो, विथ रेस्पेक्ट टु एक्समा डेरिभेटिभ गऱ्यो भने 1 हुन्छ। अब हेर्नुहोस् है, हाम्रो माइनस 1 का पनि यो तल आयो 1 माइनस एक्सको स्क्वायर। हेर्नुहोस् है, यो माइनस थियो यता के यदि ए को पावर माइनस 2 छ भने हामीले 1 अपन 8 स्क्वायर मिल्छ कि मिल्दैन हो, त्यही गरेको हामीले यहाँ यसलाई तल लेखिदिउँ अनि हाम्रो अलरेडी माइनस छ भने अब हेर्नुहोस् है, माइनस माइनस के हुन्छ प्लस हुन्छ हाम्रो, यो प्लस 1 का अपन 1 माइनस एक्स स्क्वायर। यही कुरालाई हामीले यो यहाँ देख्नुभएको छैन, यो कुरालाई हामीले डाइरेक्ट यहाँ लेखेको हो। अब तपाईँ यस्तो अब यसमा तपाईँले यो स्टेप लेख्नु पर्दैन, किनभने तपाईँ अब यो कुरा धेरै कुरा पढिसक्नुभयो, डेरिभेटिभ इन्टिग्रेसन तपाईँले धेरै पढिसक्नुभयो, किन फर्स्ट सेमेस्टरमा पढ्नुभयो होला, सेकेन्ड सेमेस्टरमा पढ्नुभयो होला, हामीले यो धेरै पढिसक्यो। अब हामीले यसलाई नि डाइरेक्ट लेख्न सक्नुपर्छ। तपाईँले यसरी स्टेप बाई स्टेप लेख्यो भने हाम्रो तपाईँको एन्सर रङ हुँदैन, तर तपाईँको समय खर्च हुन्छ। त्योभन्दा बरु तपाईँले दिमागमा लोजिक लगाएर टक्क गर्नुहोस्, त्यो गरे पनि ठिकै छ, त्यो गर्नु पनि राम्रो कुरा हो। त्यो रफमा गरेर टक्क एन्सर लेख्नु होला। यो हाम्रो यो आयो। अब हामीले के गर्नु पऱ्यो भन्दा अझै एकचोटि डेरिभेटिभ गरौँ। र हामीले के गर्नु पऱ्यो भन्दा फङ्सन एफएक्सलाई हामीले दुईचोटि डेरिभेटिभ गर्नु पऱ्यो। फङ्सन एफएक्सलाई दुईचोटि डेरिभेटिभ गर्नु भनेको हो, हामीले एकचोटि डेरिभेटिभ गरिसकेछौँ, अब यसलाई अझै एकचोटि डेरिभेटिभ गरिदिउँ भने त दुईचोटि भइहाल्छ। हामीले यसलाई दुईचोटि गर्नु परेन, एकचोटि गरिसकेछौँ, अझै यसलाई यो मानलाई अझै एकचोटि डेरिभेटिभ गरिदिउँ भने त हाम्रो दुईचोटि भइहाल्छ। अब यसमा के हुन्छ हेर्नुहोस् है, 2 1 माइनस एक्स 3। अब यो कसरी आयो यो म पछि तर बुझाउँछु। 0 हालौँ यहाँ 2 हुन्छ। हेर्नुहोस् है, अब यसलाई बुझाउँ अगाडि। ल हेर्नुहोस् है, अब डेरिभेटिभ यसलाई गर्नु पऱ्यो। यो हाम्रो के थियो यहाँ हाम्रो त अपनमा थियो, हेर्नु यसलाई माथि ल्याउँदा माइनस भयो, माइनस 2 भयो। यसलाई गर्दाखेरि के हाम्रो यो बेस एउटै बनायौँ, यो र यो भाग गऱ्यौँ भने आउने यही हो, यो र आउने, तर हामीले सहज गर्नको लागि गरेको हो। अब हेर्नुहोस् है, यहाँ के भयो, माइनस 2 अगाडि आयो र यो यसमा के हुन्छ, माइनस 2मा अझै माइनस एक जोडिन्छ, माइनस 3 हुन्छ। र यहाँ के हुन्छ, 1 minus x minus 2 minus 1 हुन्छ, माइनस 3 हुन्छ। 1 माइनस एक्स के हुन्छ, माइनस 3 भनेको हाम्रो 1 अपन 1 माइनस एक्स 3 हो कि नै हो, त्यही कुरा हामीले यहाँ लेखेको डाइरेक्टली। अनि हाम्रो यहाँ यसलाई डेरिभेटिभ वानलाई डेरिभेटिभ गर्दा 0 हुन्छ र हामीले यसलाई डेरिभेटिभ एक्स र डेरिभेटिभ एक्स गर्दा 1 हुन्छ, हाम्रो माइनस छ त्यही भएर माइनस 1 भयो र माइनस इन्टु माइनस प्लस हुन्छ, प्लस 2 का अपन 1 माइनस एक्सको एक्स होल पावर कति 3 छ। यही कुरालाई हामीले डाइरेक्ट यहाँ लेखेको हो, यसरी लेखेको हो, बुझ्नुहोस् है। अझै एकचोटि गरौँ। अब यसलाई गर्दा कति हुन्छ त भन्नुहोस् त आफै, तपाईँ भनेर एकचोटि कपमा लेख्नुहोस्, त्यसपछि म सिकाउँछु तपाईँहरूलाई। लेख्नुभयो र सुन्नुहोस्। अब हेर्नुहोस् है, यो 3 यहाँ तल छ, माथि यहाँ त माइनस 3 हुन्छ, अनि 3ले यसलाई 2लाई मल्टिप्लाई गर्छ, कति हुन्छ 6, माइनस 6 हुन्छ, तर यो प्लसमा हुन्छ तर माइनसमा हुन्छ नि, माइनस 3 हुन्छ तर 6 हुन्छ। जब हाम्रो यसलाई गरौँ एकचोटि, यसरी गर्दा बुझिन्न, यो अझै दिमागको लोजिक कुरा छ। के छ हाम्रो डेरिभेटिभ अफ 2 का अपन 1 माइनस एक्स क्युब का अपन डेरिभेटिभ एक्स। हेर्नुहोस् है, जब यसलाई हामी गरिन्छ, यसलाई अझै मिलाएर derivative of 2 1 minus x minus 3 का अपन डेरिभेटिभ अफ एक्स। यसलाई राम्रोसँग गरौँ, डेरिभेटिभ 2लाई अगाडि लैजाऊँ, derivative of 1 minus x minus 3 derivative of 1 minus x derivative of 1 minus x derivative of x। अब मान्छेले भन्छन् तपाईँले यो कसरी ल्याउनुभयो, यो र काट्नुभयो भने काटिन्छ नि त, आखिर यही यो र यो एउटै त आयो। हामीले सहज गर्नको लागि यो बेस मिलाउनको लागि हो। अब हेर्नुहोस् है, माइनस 3 अगाडि आउँछ, माइनस 3 दुई 6 माइनस 6 भयो र हाम्रो के भयो 1 माइनस एक्सको माइनस 3मा माइनस 1 जोड्दा कति हुन्छ माइनस 4। अनि त्यसपछि हाम्रो यो डेरिभेटिभ 1 गर्दा के हुन्छ कन्सटेन्ट 0 हुन्छ, माइनस एक्सले गर्दा 1 हुन्छ, भनेपछि यो माइनस माइनस के हुन्छ प्लस हुन्छ, 6 भयो र 1 माइनस एक्स माइनस 4 र हामीले यसलाई 6 का अपन 1 माइनस एक्स का 1 माइनस एक्स 4 लेख्न पाइयो। यस्तो लेखेको यो जुन चाहिँ मान, यो मानलाई हामी त्यहाँ राख्छौँ। अब 6 का अपन 1 माइनस एक्स 4 र हाम्रो 0 हाल्दा कति हुन्छ 6 हुन्छ, किनभने हामीले यहाँ 0 हाल्छौँ। अब 0 1मा 0 हटाउनु 0 हुन्छ, 1 1लाई जतिले पावर जतिले स्क्वायर गर्दा क्युब जति नै टु the power 4 गरे पनि हाम्रो एन्सर 1 आउँछ, 1लाई जति मल्टिप्लाई गरे 1 हुन्छ। त्यसपछि हाम्रो त्यो 6 एन्सर आयो। यति गरिसकेपछि हामी के गर्छौँ, यो उक्त यो मानहरूलाई यो फर्मुलामा राख्छौँ। Thus the Taylor series is the Taylor series at x equal to 0 is, हाम्रो x चाहिँ 0 छ भने f function fx is equal to कति हुन्छ f0 plus अगाडि x minus 0 f dash 0 अनि त्यसपछि plus x minus 0 square f double dash 0 plus x minus 0 cube एफ 1 2 3 0 प्लस यस्तै गरी हाम्रो इन्फिनिटीसम्म हुन्छ। अब त्यसपछि अब त्यो मानलाई यहाँ राख्दै जान्छ हामी। हेर्नुहोस् है, अब एफ जिरोको मान कति छ हाम्रो? 1 छ, 1 राख्यौँ प्लस यो एक्स एक्समै घटाउनु कि एक्सै हो। अब हेर्नुहोस् है, यसको मान कति छ हाम्रो? 1 छ प्लस अब हामीले के गर्यौँ, एक्समा एक्स स्क्वायरका मुनि 2 भयो र हाम्रो यसको मान कति छ, के कति हुन्छ हाम्रो? 2 छ। यहाँ हेर्नुहोस् है, 2 छ भने 2 राख्यौँ यहाँ प्लस अब हाम्रो यहाँ कति हुन्छ? एक्स क्युबका मुनि 3, एक्स यो 0 भनेको एक्स क्युब भयो अपन 3 भयो, 3 यहाँ यस्तो यस्तो गर्नु बिर्स्यौँ। अनि त्यसपछि हाम्रो कति थियो हेर्नुहोस् है, अनि हाम्रो यसकोमा कति थियो यहाँ? 6 भने हामी के राख्नु पऱ्यो? 6 राख्नु पऱ्यो। अब प्लस यस्तै बढ्दै जान्छ अगाडि। यसलाई राम्रोसँग लेख्यौँ हेर्नुहोस् है, यहाँ 1 को 1 भयो प्लस एक्स इन्टु 1 भनेको एक्सै हुन्छ प्लस अब हेर्नुहोस् है, हाम्रो यहाँ के छ, अब तपाईँको थाहा छ होला हाम्रो यो भन्नुको अर्थ 2 इन्टु 1 हो, 3 यस्तो हो भन्नुको अर्थ 3 इन्टु 2 इन्टु 1 हो। अब हेर्नुहोस् है, जब हामीले माथि के छ 2 छ भने हाम्रो यो तलको यो भन्नुको अर्थ के हो? 2 इन्टु 1 हो भने 2 2 काटिन्छ, 1 बच्छ, तल 1 बच्छ, 1 लेख्नु लेख्नु एउटै कुरा हो भनेपछि हाम्रो कति आयो? एक्स स्क्वायर प्लस हाम्रो यहाँ कति छ? एक्स थ्री छ अनि हाम्रो तल कति छ? 3 3। अब यसो माथि के छ? 6 हेर्नुहोस् है, यसलाई हामी गर्छौँ 6, तल हाम्रो कति छ यो, यो भन्नुको अर्थ के हो? 3 इन्टु 2 इन्टु 1 हो, यो 3 2 जा 2 2 काटियो 1 बच्यो भनेपछि यो 1 लेख्नु लेख्नु एउटै कुरा हो प्लस यो नै हाम्रो टेलर सिरिज हो। र यति गर्नुभयो भने तपाईँले 5 नम्बर ढुक्क पाउनुहुनेछ। यो एकदम सजिलो क्वेसन हो टेलर सिरिज। यहाँबाट तपाईँलाई यहाँ टेलर सिरिज वा म्याक्लरिन सिरिजबाट 5 नम्बरलाई तपाईँलाई क्वेसन ढुक्क सोध्छ। मान्छेहरू किन भन्छन् म्याथमा गाह्रो छ भनेर, जबकि म्याथमा यो क्वेसन फिक्स आउँछ भन्ने कुरा थाहा भए पनि तपाईँले यदि पढ्नुहुन्न भने तपाईँलाई गाह्रो लाग्छ। यहाँ कति फिक्स क्वेसनहरू छन् त्यो। अब टेलर सिरिज र म्याक्लरिन सिरिजबाट क्वेसन फिक्स आउँछ। इन्फाइनाइट सिरिज तपाईँ धेरै मिहिनेत गर्नुहोस्, इन्फाइनाइट सिरिज मान्छेले पढ्दैन, त्यहाँबाट 20 अथवा 25 नम्बर त्यहीँबाट आउँछ। तपाईँलाई 40% मार्क्स तपाईँलाई इन्फाइनाइट सिरिजले दिन्छ के। त्यही भएर तपाईँ इन्फाइनाइट सिरिज नबिगार्नु होला, किनभने यसमा यस्तो सजिलो क्वेसनहरू पनि छन् जुनबाट तपाईँले नम्बर पाउन सक्नुहुन्छ। र त बाइचान्स तपाईँको हिसाब बिग्रियो होला आधामा, तपाईँको हेर्नु सूत्र तपाईँलाई याद कण्ठ हुन्छ, सूत्र लेख्नुभयो गर्दै आउँदा तपाईँले बिचमा यहाँ मानव कुन ठाउँमा तपाईँले गर्न सक्नु भएन, हिसाब बिग्रियो भने पनि शिक्षकले तपाईँलाई स्टेप अनुसार हिसाब दिन्छ। तपाईँले चाहिँ सूत्र लेख्नु भएको छ, सूत्र लेख्दा तपाईँले शिक्षकले सम्झिन्छ यसलाई हिसाब आउँथ्यो, केही मिस्टेक गरेको थियो, किनभने म्याथमा नि स्टेप बाई स्टेप नम्बर दिनुपर्छ। तपाईँ नडराउनुहोस्, सजिलो म्याथ पढाउनु गाह्रो छैन, सजिलो छ। त्यो पढ्नुपर्छ, हल्का हल्का प्र्याक्टिस गर्नुपर्छ। र तपाईँलाई भिडियो केही मन पऱ्यो, तपाईँले भिडियोबाट केही कुरा जान्नुभयो भने च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सपोर्ट गर्नुहोस् र मेरो फेसबुक पेज सिटिइभिटी एक्जाममा गएर मलाई फलो गर्नुहोस्। आज भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। Thank you.